वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
रेटिङले के गर्छ भने त्यो सम्बन्धित कम्पनीको चाहिँ साख मूल्याङ्कन गर्छ। साख मूल्याङ्कन गरेर त्यसको प्रतिक्रिया उसले चाहिँ दिन्छ, उसको चाहिँ अब्जर्भेसन दिन्छ। अब साख मूल्याङ्कन भनेको के त भन्दाखेरि कम्पनीको वित्तीय विवरणदेखि लिएर कम्पनीको जोखिम, कम्पनीले कहाँ लगानी गरेको छ, त्यसले कति प्रतिफल दिया हुन्छ र कम्पनीको अहिलेको अरू इन्डस्ट्रीहरूको जस्तै जुन जस्तो सिमेन्टीको छ भने अरू सिमेन्टी इन्डस्ट्रीहरूको चाहिँ बाट चाहिँ कम्पेरिजन गरेर त्यो चाहिँ कुन लेभलमा छ त्यसको उसले चाहिँ प्रतिक्रिया दिने हो। प्रतिक्रिया कसरी दिन्छ भन्दाखेरि चाहिँ ग्रेडिङको हिसाबले दिन्छ। त्यो ग्रेडिङ दिँदाखेरि अब उसले जुन ग्रेडिङ दिन्छ त्यसको आधारमा चाहिँ कम्पनीको कति सबल छ, आर्थिक उसमा कति सबल छ, कति असफल छ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। त्यस कारणले पब्लिकले चाहिँ त्यो चाहिँ रेटिङ हेरेर चाहिँ यो कम्पनी चाहिँ कुन लेभलमा छ भन्ने कुरा चाहिँ पब्लिकले त्यो थाहा पाउँछ। र त्यो थाहा पाउँदाखेरि किन त्यो चाहिँ किन हामीले राख्यो भनेदेखि चाहिँ पब्लिकलाई चाहिँ कुनै कम्पनीको बारेमा सबै विवरणहरू यथार्थ रूपमा थाहा नहुन सक्छ अथवा उसले हेर्न नपाएको हुनसक्छ। भन्दाखेरि कम्तीमा क्रेडिट रेटिङको चाहिँ उसले ग्रेडिङ हेऱ्यो भने चाहिँ उसले यो कम्पनी चाहिँ यो लेभलमा छ भन्ने कुरो जानकारी हुन्छ। त्यस कारणले हामीले त्यो राखिया हो। अब यसमा चाहिँ अब रेटिङको सम्बन्धमा चाहिँ अब पब्लिकलाई चाहिँ हामीले एवेरनेस चाहिँ गराउनु पर्ने हुन्छ, किनकि रेटिङ एजेन्सीले जुन किसिमको चाहिँ ग्रेडिङहरू दिन्छ, ग्रेडिङमा चाहिँ यो ग्रेडिङ चाहिँ यो लेभलको हो भनेर चाहिँ हामीले एवेरनेस गर्नु आवश्यकता छ। र हाम्रो चाहिँ हरेक बोर्डले चाहिँ वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिरहेको अवस्था कन्टिन्यू गरिरहेछ। त्यसमा चाहिँ हामीले यो रेटिङको सम्बन्धमा पनि हामीले चाहिँ तिनीहरूलाई चाहिँ लगानीकर्ताहरूलाई चाहिँ साक्षरता गराउने प्रयास गरिरहेछौँ। र यसको साथै कम्पनी सम्बन्धित क्रेडिट रेटिङ कम्पनीहरूसँगलाई पनि हामीले साक्षरता गर्नु भनेर चाहिँ हामीले बोर्डले निर्देशन दिएको अवस्था।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।